नमस्ते। ज्वजलपा। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। काली काली महाकाली कालिके पापहरं धर्ममुखे पति देवी गुह्यकाली नमस्ते। हजुरहरू समक्ष आज नवदुर्गा दिवसमा प्रत्यक्षमा हामी जोड्दैछौँ। आज के हुनेछ भनेर यहाँ हाम्रो नवदुर्गा भवानी जात्रा तथा व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ।
नमस्कार।
नमस्ते। यहाँ अलि लाइट। आज दिवसमा के हुनेछ?
हजुर नमस्कार।
नमस्ते हजुर। आज दिवसमा के हुनेछ?
नमस्ते। नवदुर्गा जात्रा तथा मन्दिर व्यवस्थापन तर्फबाट, व्यवस्थापन समिति तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज आइतबार 17 गते आजदेखि चाहिँ नवदुर्गाको पूर्ण जीवित गर्नको निम्ति हामी आज देवगणको नामावली हामी अहिले गर्नु लागेको छ। अब आजदेखि नै यो देवगणहरू को को बन्ने को को नबन्ने भन्ने कुरा आज माथि हाम्रो दर्ता हुन्छ, नामावली हुन्छ। त्यही कारण अनि यो नामावली पनि कसरी भनेपछि यो वंशावली पनि किसिममा पनि हामी जान्छ, किनकि अब एउटा वंशमा कतिजना देउतागणहरू जानुपर्ने हुन्छ अनि कसको कसको पालेमा अब यसको आउने हो भन्ने कुरामा माथि हामी हेर्नुपर्ने हुन्छ। अब यो हाम्रो लाइभहरू हामी माथि जानु नहुने भएको हुनाले अनि फेरि माथि कस्तो भने यो हाम्रो पहिला देवगण बन्नेको र आज यसपालि बन्ने हुने मात्र चाहिँ माथि प्रवेश हुने पाउने, हेर्नु पाउने र नपाउने भएको हुनाले हामी यहाँबाट नै हामी हेर्नु सक्नु सक्छ।
हजुर
त्यही कारणले अब यस अहिले हामी नामाकरण गरिरहेको छौँ। त्यसपछि हामी यो माथि यो बनमानीको पनि मूर्ति पूजा आज बनमानी एकजना चाहिँ देवगण आजदेखि नै सुरु हुने पर्ने हुन्छ। अनि आज बनमानी चाहिँ पीठमा बनमानी नै बन्ने देउता पीठमा गएर अनि त्यहाँ पूजासाजा गरेर फर्केर आएर पछि अब फेरि यो नामावली हुनको लागि नामावली लेख्नुको लागि चाहिँ अब बनमानीकोबाट नै सुरु गर्ने पर्ने हुन्छ। त्यही कारण आजदेखि बनमानी देउता यही बन्ने हो भन्ने निश्चित भयो। अनि अर्को चाहिँ नाम चाहिँ राख्नुहुन्छ, आफ्नो आफ्नो वंशावलीको नाम चाहिँ सबैले देउता बन्नेको नाम चाहिँ राख्नुहुन्छ। तर देउता बन्ने चाहिँ अब को को हुन्छ भनेपछि तपाईँको अहिले यो गठमर चरे भनेको यही महिनाको हाम्रो 26 गतेतिर हुन्छ। 26 गतेतिर को को देउता बन्ने हो आज वंशावलीको अनुसारमा त्यो मात्र त्यो 26 गते मात्र थाहा हुन्छ। आज त्यो देवगणहरू भनेको अब यो नौदुर्गामा बिहान र बेलुका पूजा गर्ने राख्नु पर्ने हुन्छ। अनि त्यही कारण चाहिँ हामी यो भल अष्टमी सकिने बित्तिकै नै अर्को नयाँ पुजारी यही मन्दिरमा जिम्मेवारी दिएर जानुपर्ने हुन्छ। भनेपछि फेरि त्यसै दिनमा नै अर्को भैरव पनि यही भैरव बन्नुपर्ने भने पनि त्यो पनि हामीले तोकेर पहिला नै राख्नुपर्ने भएको हुनाले फेरि यसपालि चाहिँ भैरव आफै नै भएको हुनाले पनि जानकारी दिन चाहन्छु। त्यसै गरेर अब त्यही भल अष्टमी सकेर यहाँसम्म चाहिँ अहिलेसम्म चाहिँ भइरहेछ।
हजुर
अब भोलि पनि भइरहन्छ।
हजुर
अब हाम्रो चाहिँ आजको लागि नै नवदुर्गा नाच निकाल्नको निम्ति आजदेखि हामी विभिन्न तान्त्रिक रूपमा विभिन्न पूजाहरू हामी गरेर हामी आइरहन्छौँ।
हजुर
अब हजुरलाई थाहा पाइहाल्यो होला, नवदुर्गा 4 महिना यतिकै हामी विभिन्न विधि, विभिन्न तान्त्रिक, विभिन्न पूजाहरू गर्दै 4 महिना भित्रको जात्रा नै हुन्छ।
हजुर
4 महिना 8 महिना त हाम्रो नवदुर्गाको मुकुट लाएर हामी विभिन्न टोल टोलमा आएर विभिन्न काभ्रे, काठमाडौँ, बरेपा सबै हामी साकु सबै ठाउँमा गएर हामी यही नवदुर्गा सुरु गर्नको निम्ति आजदेखि हामी यही नामकरणबाट हामी सुरु हुँदै आइरहेछ। पक्कै पनि हामीले भक्तलाई थाहा हुनुपर्छ, वर्षैमा एकचोटि नवदुर्गा चेन्ज हुन्छ भन्ने कुरामा थाहा छैन होला। आज अब यो भनेको आजदेखि सुरु भएको हामी सबैलाई जानकारी दिनु चाहे।
सर्वप्रथम भक्तपुरको ऐतिहासिक श्री नवदुर्गा देवगण जात्राको शुभारम्भ कार्यक्रममा हजुर भैरवनाथ भइबस्किन्छ। जय भैरवनाथ। अहिले हामी बाराई हजुर 2 वर्षसम्म हामीले बाराई अजीमा दर्शन गऱ्यौँ भने यसपालिदेखि हजुरलाई हामीले श्री भैरवनाथको गणभत र गालाके श्वेत भैरवमा पनि हजुरले गालाके गर्ने हामीले सुअवसर हाम्रो भक्तजन।
फेरि यो भैरवनाथ चाहिँ उहाँ मेरो दाइ मामा, उहाँको पालो रहेछ यो।
बस्नुहोस् न, बस्नुहोस् न, बस्नुहोस् न, यतै बस्नुहोस् न।
अनि उहाँको पालो यो।
हजुर
अनि उहाँले चाहिँ अब सहयोग म आफैले यसपालिको भैरवको जिम्मेवारी म लिन लागेको। हुन त उहाँको पालो हो।
हजुर हजुर, हजुरको शुभ नाम, हजुरको निवास, हजुरको घर कहाँ?
राजाराम भन्नु। ए ताथली।
उहाँ सैला फेरि उहाँ ठुलो दाइ हुनुहुन्छ,
ताथलीमा है। ए हजुर, म जयराम सर, जयराम सरको बुबा।
उहाँ ठुलो दाइ हुनुहुन्छ। हुन त उहाँ पनि चाहिँ पहिला भैरव नै बन्नु भएको रहेछ उहाँ पनि।
हजुर,
म 43 सालमा भैरव भएको, जयराम भन्नु, जयराम ताथली भएर
हजुरको शुभ नाम? जयराम सर। तपाईँ ताथलीको तारा। हजुरले अहिले उहाँलाई दिनु,
पालो हाम्रो हो।
अनि उहाँलाई हजुरको छोरा पनि हुनुहुन्छ होइन, विजयराम हुनुहुन्छ होइन, उहाँलाई किन
अनि उहाँलाई चाहिँ विजयराम, उहाँ चाहिँ अहिले सरकारी जागिर भएर अलि यसमा विधि विधानले धेरै छ समस्या।
दिन मिल्दैन? अलिकति समस्या भयो, नत्र भने उहाँ हाम्रो विजयराम सर हुनुहुन्छ, उहाँ भैरवनाथको देवगन हुनुपर्नेमा हाम्रो बालगोपाल सरलाई दिनुभयो। उहाँको विशेष आफ्नै समस्या हुन्छ होइन, त्यस कारण अहिले हामी प्रसङ्गमा जोडिरहेछौँ होइन।
हजुर हजुर, त्यही कारण अब मैले अघि पनि भनिहाल्यो, यो त हामी वंशावलीको यसमा नाताहरू जसमा केही चाहिँ हाम्रो कागजमा नै कोरिरहेको हुन्छ, त्यही कागजबाट नै कोरिरहेको वंशावली हामी यसमा ठहर पाउँछ।
हजुर
अब यो वंशावली त हामी अहिले पनि यो रहिरहन्छ, तर त्यहाँ देउता बनेको अब कसरी नकुने कसरी सहयोग गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यही कारणले यसपालि चाहिँ अब कोही अब जिम्मेवारीहरू चाहिँ अब विभिन्न देवगणहरूले पनि गरिरहेको छ। किनकि यो नवदुर्गा टन्ने भनेको चाहिँ एकदम गाह्रो हो, एकदम दुःख छ, यसमा आर्थिक चुनौती छ हामीसँग। किनकि यो नवदुर्गा बनेर भने मात्र चाहिँ केही हुनेवाला छैन, यसमा धेरै दुःखहरू कष्टहरू यसमा हामी सहेर तरेर जानुपर्ने हुन्छ।
हजुर।
यही यसको आर्थिक नभएको पनि यसमा देउता बन्नु सक्दैन। कति नै पनि चाहिँ हामीले यो नवदुर्गामा देवगुणहरू चाहिँ यो आर्थिक चाहिँ समस्याले गर्दा कसैले चाहिँ अब ज्यान पनि घुमेको दुई तिनजनाको प्रमाणित हामीसँग चाहिँ आइरहेछ, भइरहेछ। किनकि नवदुर्गा बन्ने भनेको धेरै कठिन छ, धेरै गाह्रो भएको हुनाले चाहिँ अनि यो यसमा बन्नेको लागि चाहिँ यसमा धेरै गाह्रो हुन्छ। साथै यो नवदुर्गा बन्नेहरू पोहोर नवदुर्गा बन्ने को को छ यसमा पनि त्यसै कोही चाहिँ भएको कारण चाहिँ आर्थिकको समस्याले गर्दा। अनि किनकि उहाँहरू चाहिँ अलिकति आफ्नै चाहिँ नृत्य सिकाउनै पऱ्यो भनेपछि पहिला सिकिरहेको हुन्छ, त्यसपछि चाहिँ नृत्य सिकाउनु नपर्ने हुन्छ। त्यही नपर्ने भएपछि केही चाहिँ आर्थिक चाहिँ केही कम मात्र भएको हुनुहुन्छ। नयाँ नयाँलाई त विभिन्न चाहिँ आर्थिकको लागि नै धेरै समस्या हुन्छ। लगभग यो सिकाउनुको निम्ति नै यो घटीमा चाहिँ 2 लाखदेखि 3 लाखसम्म चाहिँ यसको रकम जानै परेको हुनाले चाहिँ तर यही डरले प्रायः जसो पुरानो पुरानो डेगमनहरू नै बस्नु परेको आवश्यकता यसमा देखा छ।
यद्यपि हाम्रो यो सांस्कृतिक नगर भक्तपुरको देवगण हाम्रो नवदुर्गा भवानीको आफ्नै समस्याहरू छ, व्यक्तिगत समस्या छ। परम्परा अनुसार यस वर्षको हाम्रो नवदुर्गा देवगणको हामीले पनि सुअवसर भक्तजन महानुभावहरूलाई जात्रा यथावत चलाइराखेर भक्तजन महानुभावहरूबाट हजुरहरूलाई कोटी कोटी नमन गर्दै यसपालिको जात्रामा अहिले ब्रह्मायणीको नामाकरण हुँदैछ भने अनि यहाँ जुसी बज्यूबाट पनि पूजाआजा माथि भइराखेको अवस्था छ।
हजुर,
नवदुर्गा देवगणको जात्रा परम्परा विकसित गर्दै हजुरहरूले आफ्नै हजुरहरूले चाहिँ यो नवदुर्गा व्यवस्थापन जात्रा व्यवस्थापन गरेर हजुरहरूले एउटा व्यवस्थापन समिति नै गठन गरेर हजुरहरूले बनाउनु भएछ।
आइरहेको छु।
सो अहिले त्यसैको अनुरूप हजुरहरूले विभिन्न समस्या देवगणहरूको वनमाला समुदायहरूको विभिन्न समस्याको बावजुद पनि जात्रा सञ्चालन गरिराख्नु भएको छ। यो यथावत अर्को नयाँ जेनेरेसन, अर्को नयाँ पुस्ताले पनि कतै नटुटोस्। यो वर्षौँ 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 कति वर्ष भयो होला, इतिहास त साक्षी छ।
मल्लका
तपाईँहरूको वनमाला समुदायहरूको धेरै योगदान पनि छ यसमा, हामीले बिर्सिनु हुँदैन हामी भक्तजन महानुभावहरूले।
त्यही त
सो अहिले हामी भक्तपुरको पहिचान नै भन्नुपर्छ हाम्रो, होइन, नवदुर्गा भवानी हाम्रो आस्था विश्वास छ।
एकदमै।
केही भएर हामीले खिचिक्क अलिकति नि गाह्रो भयो भने नवदुर्गा भवानी ठाउँ देखायो भनेर हामीले भाकल गर्दाखेरि श्री नवदुर्गा भवानीले भाकल पुरा गरी बस्किन्छ। त्यो हाम्रो एकदम आस्था र विश्वास हो। सो तपाईँहरूले आफ्नो बावजुद, समस्याको बावजुद पनि हजुरहरूले आजदेखि शुभारम्भ, ऐतिहासिक नवदुर्गा भवानीको शुभारम्भ गर्नुभयो, नामाकरण। अहिले हामी कहाँ बर्माइनीतर्फ लाग्दैछौँ?
अहिले बर्मातिर चाहिँ हामी पूजा गर्नको निम्ति हामी अहिले आउन लागेको छु।
हजुर
अब यही जानकारीको लागि पनि अब हजुरलाई अलिकति यो नवदुर्गाको मेन बाट नै देखिरहेको पनि हुन्छ। ठ्याक्क अब बनमानी भन्ने बेगम आउनु लागेको रहेछ।
हजुर हजुर हजुर। उहाँको शुभ नाम के पऱ्यो क्या अरे यसपालि बर्माइनी?
त्यही कारणले उहाँ बनमानी भन्ने देव बनमाला, उहाँ पहिला पनि बनमानी भएको रहेको हुन्छ।
हजुर, देव वनमाला। हजुर, कति सालमा देव कति सालमा भन्नुभयो पहिला?
देव बनमानी पहिला पनि पहिलाको साल भन्दा 2-3 वर्ष अगाडि अघि मैले अनि यो पहिला पहिला देउता बन्ने भएको मात्र चाहिँ उहाँको चाहिँ अब केही अब यो नाचहरू सिकाउनु नपर्ने हुन्छ।
ए, पहिलाको साल भने अगाडि। हजुर हजुर
नृत्य नाच मात्र भिजाएर मात्रै गरे पुग्ने भएको हुनाले उहाँको आर्थिक चाहिँ कमजोर कम मात्र भए पुग्ने, तर नयाँलाई चाहिँ धेरै रकम चाहिएको भएको हुनाले अनि त्यही अब भन्नु परेको हाम्रो अब बाध्यता भएको भन्नु बाध्यता भन्नु भने यसमा बाध्यता नै भयो।
हजुर। अब हाम्रो कला।
त्यही कारणले अब आर्थिकको केही समस्या भएको हुनाले चाहिँ म आर्थिक नै सङ्कलनको निम्ति अगाडि चढाउनु भनेर म अहिलेसम्म चाहिँ देउता बनेर आइरहेको, आफ्नो पेसाको छोडेर आइरहेको भनेको कारण नै यो हो।
हजुर।
यस्तै समस्या आउँदैछ।
अनि यसपालि नाइके पनि आजैबाट शुभारम्भ हुन्छ, नाइके छान्ने नवदुर्गा देवको नाइके।
हजुर, नाइके पनि अब जिम्मेवारी अस्ति हामी नाइके पनि अब यसमा विवाह हुन्न, किनकि 4 वर्षमा एक पाला आउँछ, हिँड्नु परेन।
हजुर, यसपालि नाइके को हुनुहुन्छ?
अनि यो भर्खर अष्टमी भेटिने भोलितिर यो नाइको पनि नाइके नाच चाहिँ अब यो पालो पालो हुन्छ। जस्तै तपाईँको इना प, चोछे प, झरे प, पाठ्याउनी प भनेपछि अब यसपालि प झर प।
हजुरहरूको भयो। हजुर, ए तपाईँ हजुरको बुबाको।
हजुर हजुर, त्यही अब यसपालि नाइके चाहिँ बुवा भइहाल्यो।
हस् त। हजुर
बुवालाई अब प्रायः जसो सबैले चिन्नु भएको छ हाम्रो भक्तिजनहरूले।
हजुर, भक्तजनहरूको त्यो त मेरुदण्ड नै हो, त्यो त नवदुर्गा भवानीको होइन, पहिलादेखि उहाँ त धेरै ज्येष्ठ नागरिक पनि हुनुहुन्छ। हजुर, हवस् त।
हजुर एकदमै। अहिलेको नाइकेमा उहाँ मूल नाइके पनि हुनुहुन्छ
हजुर, हवस् त, अहिलेलाई हामी छुटौँ। हाम्रो कला संस्कृतिलाई हजुर मार्फत फोन गरेर भए पनि हामीलाई भेटेर भए पनि विभिन्न यो जात्रा सम्बन्धी भक्तजन महानुभावहरूलाई प्रत्यक्ष देखाउनु हामीलाई एकदम सौभाग्य। त्यो निरन्तर हजुरहरूले हाम्रो नवदुर्गा जात्रा व्यवस्थापनले निरन्तर पाओस् भन्ने हाम्रो चाहना छ। सधैँ हजुरहरूको सहयोग अनि हाम्रो सौभाग्य, हजुरहरूको सहयोग नै हाम्रो सौभाग्य हो।
र त हाम्रो हजुरले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ।
किनभने हामीले मिडियाको मार्फतबाट भक्तजनहरूले कति कुरा जात्राहरू पर्वहरूको बारेमा जान्ने अथवा हेर्ने सक्नुहुन्न, अशक्त हुन्छ होला, विदेशमा बसिराख्नु भएको होला, आफ्नै अलमल बिजी भएको होला। सोही यसै हामी प्रत्यक्षमै जोडेर उहाँहरू नै यहीँ पुगे जस्तो सर हामीले प्रत्यक्षमै जोड्दैछौँ। हजुरहरूको निरन्तर हाम्रो कला संस्कृतिलाई अनलाइनबाट नै धेरै धेरै हजुरहरूलाई त के धन्यवाद दिउँ, प्रभु भगवान्हरूलाई हजुरहरूको आशीर्वाद चाहिन्छ, नमन होइन, हजुरहरूलाई धेरै नमन। पुनः एकचोटि सहयोगको अपेक्षा गर्दै हामीलाई जानकारी दिनुहोस्। हामी
त्यही हो। अब पालो त मेरो हो, हाम्रो पालो हो है।
हजुर हजुर
जुन व्यक्तिको पालो छ त्यही बन्नुपर्छ भन्ने छैन।
हजुर।
पालो हाम्रो भए पनि बन्ने देउता बन्ने कसलाई योग्य हुन्छ भन्ने पनि हुन्छ।
ए मूल्याङ्कन, मूल्याङ्कन
त्यही भएर मूल्याङ्कन होइन, एकै व्यक्ति जस्तै माछा मार्नुपर्ने हुन्छ, जस्तै अलि तन्दुरुस्त चाहे गालाके गर्नले अलि त्यस्तो योग्य व्यक्ति छान्नुपर्ने हुन्छ।
गालाके जात्रा। हजुर हस्, एकदम हजुरको योगदान, यो हजुरको योगदानको एकदम स्मरण गर्छु हामीले।
पालो हाम्रो भएर पनि उहाँलाई छान्यौँ हामी, भएर उहाँलाई दिने।
हजुरलाई कोटी कोटी नमन छ, धन्यवाद छ, हस् शुभकामना छ हजुरलाई। हस् त, धन्यवाद हजुर। नारायण दाइ
हामी बाहिरबाट अब आउनु लाग्छ, माथिबाट आउनु लाग्छ,
भयो होला। हस् हस् हस्। अर्को के हो, बिस्तार हुन्छ भने अरू भिडियो राख्ने कि यही कन्टिन्यू गर्नु पर्ला? अहिले आउनु हुने लाग्यो।
आउनु लाग्यो।
ए लक्ष्मी सर नमस्ते सर।
म माथि।
हजुर यसपालि त निर्णय भएको छैन होला,
निर्णय भएको छ, अब नामाकरण छ।
कहिले निर्णय हुन्छ होला?
अब नामाकरण आज हेर्छ, म चरेदेखि चाहिँ
अनि बेलुका पुरै निरन्तर हुन्छ। लक्ष्मी सर पनि यसपालि हामीले देवगणको रूपमा सौभाग्य पाउँछ कि नै?
अब हेरौँ माथि के छ।
सर सल्लाह
हुन्छ सरसल्लाह हुन्छ।
नमस्ते। उहाँ बर्माइनी नारायण दाई ठ्याक्कै भिजिया लागि अङ्का भएपछि हजुर। ए लिपा लिपा खाना हेर्छ। भजा जानकारी ठेक बिएला रक मखु बर्माइनी को विजय न बर्माइनी स्याहार हो छि बिजी सा लिपा खाना।
ठिकै छ, बिजिएमको ठाउँको
ए जिउ छासा अर्को भने ठो प्रत्यक्ष जो छ अनलाइन छिटा छा छुट्याहरूको।
बालकुमारी ठाउँमा छु जा बालकुमारी पनि अझै बालकुमारी जा भुलाको मखला
हजुर नमस्ते, जय श्री नवदुर्गा भवानी। भक्तपुरको ऐतिहासिक जीवित देवता श्री नवदुर्गा भवानीको हजुर जात्रा तथा व्यवस्थापनको प्रमुख सल्लाहकार हुनुहुन्छ नारायणमान बनमाला सर। हजुरलाई स्वागत छ अनलाइनमा है। हाम्रो कला अनलाइन प्रत्यक्षमै जान भइरहेछ।
धन्यवाद।
अनि हजुरको लेख विभिन्न पत्र पत्रिका, टेलिभिजनमा, विभिन्न सोसियल मिडिया, सामाजिक सञ्जालमा हामीले जानकारी प्राप्त भएको छ। त्यो निरन्तर पाओस् भन्ने हाम्रो चाहना छ। हजुरले गर्दाखेरि भक्तजन महानुभावले नजानेको चिजहरू धेरै जानिबसेको छ, जान्नुभएको छ उहाँहरूले भने हामीलाई पनि एकदम सजिलो छ जात्राको यस्तो प्रत्यक्ष देखाउने, जात्रा सम्बन्धी विभिन्न जस्तै उदाहरणको लागि गालाको जात्राकै भयो, त्यो सम्बन्धीमा हामीले थाहा पाइरह्यो भने हजुरले सबै भन्नुभयो। आजदेखि हजुरको श्री नवदुर्गा भवानी हाम्रो ऐतिहासिक श्री नवदुर्गा देवगण जात्राको शुभारम्भ होइन हजुर? हजुरलाई सर्वप्रथम शुभकामना छ। शुभारम्भ गर्नुभयो, निरन्तरता गर्नुभयो, गत वर्ष जस्तो कैयौँ वर्षदेखि निरन्तरता पायो, यो विस्थापित भएन, त्यहीलाई हाम्रो लागि एकदम सौभाग्य छ।
हजुर, धन्यवाद,
आजको बारेमा अलिकति भनिदिनुहोस्। हजुर बिजी पनि हुनुहुन्छ।
धन्यवाद। हाम्रो आजको यो हाम्रो हरेक वर्ष मानव समाजमा आधारित यो श्री नवदुर्गा देवगण जात्राको आज जुन नामाकरणको तिथि छ, सोही अनुसार आजको नामाकरणमा जुन यो नवदुर्गाको देवगण जात्रा जुन मानव समाजमा आधारित जसरी जुन हरेक वर्ष निरन्तर रूपमा 8 महिना मुकुन्द सहित 4 महिना मुकुन्द बिनाको जात्राकै क्रममा आज जुन भलो अस्थिबाट जुन जात्रा सम्पन्न पश्चात जुन आजकै दिनबाट जुन नामाकरण अब अथवा जन्म नवदुर्गाको जन्मको रूपमा चाहिँ आज चाहिँ हाम्रो संस्कृति छ। संस्कृति परम्परा अनुसार आजको दिनमा जुन यस वर्षको जुन नवदुर्गा संस्कृति चलाउने सम्पूर्ण उजाजु अर्थात् देवगणहरूको चाहिँ जुन तम तयारका साथ भेला भई जुन यो वर्षमा जसरी संस्कृतिलाई चाहिँ पालो संस्कृति चलाउने जुन उजाजुहरू देवगणहरू चाहिँ सम्पूर्ण चाहिँ भेलाका साथ चाहिँ यो जुसी बजु अथवा ज्योतिषज्यूबाट चाहिँ यो वर्षमा जसरी देवगणहरूको पालो आउने चाहिँ परम्परा छ, जसै परम्परा अनुसार चाहिँ यो पालो आउने चाहिँ सम्पूर्ण चाहिँ उजाजुहरूको आफ्नो वंशावलीको गतमा, वंशावलीगत रूपमा यो चाहिँ जुन नाम धलाउनमा चाहिँ जुन भएको आफ्नो अधिकार अथवा चाहिँ पालोको निर्धारण हुने क्रममा जसरी चाहिँ अहिले चाहिँ जुन जोशी बज्यूबाट माथि लिपिबद्ध भइरहेछ, लिपिबद्धका साथ चाहिँ जुन देवगणहरूको चाहिँ पालो निर्धारणका साथ चाहिँ जुन आजकै दिनबाट जुन ब्रह्मायणी देवगणबाट ब्रह्मायणीकै देवगण तम तयारका साथ चाहिँ जुन सेतो घागिना अथवा चाहिँ पोसाक लगाएर जुन आजकै दिनबाट जुन सर्वप्रथम चाहिँ यो वर्षको जुन ब्रह्मायणी पीठमा जो संस्कृतिको शुभारम्भ चाहिँ जुन सामान्य अथवा विशेष पूजाका साथ चाहिँ आज ब्रह्मायणीमा चाहिँ पूजा गर्ने चलन छ ब्रह्मायणी पीठमा। त्यही ब्रह्मायणी पीठका साथ चाहिँ पूजा सम्पन्न पश्चात पुनः हाम्रो जोशी बज्यू अथवा चाहिँ ज्योतिषज्यूलाई चाहिँ प्रसाद ग्रहण गरी प्रसाद ग्रहणका साथ चाहिँ जुन उहाँको चाहिँ प्रसाद गर्न सकिने बाहुलीका साथ जुन यो वर्षमा जुन लिपिबद्ध रूपमा जुन खिमबाजा, तँबाजा, काँबाजा, भैरव, महाकाली, बाह्रै क्रमशः जुन चाहिँ 19 जनाकै देवगणको रूपमा चाहिँ आज चाहिँ जुन लिपिबद्ध हुन्छ, लिपिबद्धका साथ चाहिँ जुन अधिकार यो वर्षको जुन अधिकारमा चाहिँ तपाईँहरू चाहिँ यो निर्धारण भयो है भन्ने चाहिँ जानकारी साथ चाहिँ जुन आजको चाहिँ यो नामाकरण निर्धारण गर्ने यो संस्कृतिको पहिलो सर्वप्रथम चाहिँ यो नवदुर्गाको सर्वप्रथम चाहिँ यो संस्कृति शुभारम्भ हुने परम्परा रहेको छ।
हजुर, हजुरसँग पछि विभिन्न यो नवदुर्गा देवगण जीवित भगवानको बारेमा जानकारी लिने बाँकी नै छ। हजुरको निरन्तर सहयोग हाम्रो कला संस्कृति अनलाइनलाई निरन्तर पाइरहोस्। हजुरहरूले यो जात्रा जुन सञ्चालन निरन्तर गरिराख्नु भएको छ, हामी पनि हाम्रो कला संस्कृति मार्फत प्रत्यक्ष रूपमा भक्तजन महानुभावलाई पनि दिने प्रयास गर्दैछौँ। हजुर, गत वर्ष अथवा 2 वर्ष भयो हामी जोइन भएको, हजुरहरूको सहयोग निरन्तर पाइरहोस् भन्ने हाम्रो चाहना छ है। हजुर, अहिलेलाई छुट्याउँछ।
धन्यवाद। हाम्रो यो कला संस्कृतिले हाम्रो यो नेपालकै लामो रूपमा सञ्चालित यो नवदुर्गाको जात्राबारे जो हरेक निरन्तर रूपमा हाम्रो सत्य शर्मा माघीबाट जुन यो संस्कृतिको व्यापक रूपमा प्रत्यक्ष जुन यो चाहिँ जुन भिडियो लाइभबाट पनि चाहिँ यो प्रसारण गरी अझ यो नवदुर्गाको मानव समाजमा आधारित चाहिँ यो संस्कृतिलाई जसरी जन्म पश्चात मृत्यु भन्ने शिक्षालाई दिशाबोध गर्ने उद्देश्यका साथ विभिन्न क्षेत्रमा, जिल्ला बाहिर विभिन्न क्षेत्रमा जुन यो जात्रा गर्ने क्रममा तपाईँको सहयोगबाट यो हाम्रो कला संस्कृतिको तर्फबाट पनि व्यापक रूपमा यो जनमानसमा चाहिँ यो जुन संस्कृतिको चाहिँ अब विषयमा चाहिँ प्रचार प्रसारको साथसाथै जुन धेरै अनुभव प्राप्त गर्न सक्नुभएको मलाई चाहिँ पक्कै चाहिँ विश्वास छ।
प्रचार प्रसार।
अझ पनि जुन यो तपाईँको हाम्रो कला संस्कृतिबाट अझ पनि यो संस्कृतिको मर्म संस्कृतिको बारे अझ व्यापकता गर्न सकोस् भन्ने चाहिँ उद्देश्यका साथ पुनः धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्, शुभकामना है सर। हस् हस्, नमस्ते।
आउनु।
कि जोया बिजमाला छपया नान्छो देव तेजलक्ष्मी पहिला न जोयो होला ला छ ख 2 वर्ष हाँ तेजलक्ष्मी।
तेजलक्ष्मी। तेजलक्ष्मी।
तुलसी सर नमस्ते।
थुकी छ प ज ख।
हजुर। अले
ए ब्रह्मायणी समाज ख।
बर्माइनी।
मखु, महादेव मखु, ब्रह्मायणी।
किताब।
नमस्ते। ब्रह्मायणी देशै थनका मखु ला।
बर्माइनी देशै थनका।
निभाः मोटो खाला खौ। सिमसिम पानी, पुष्प वर्षा। थ्व वावता पुष्प वर्षा धाइका भगवान ब्रह्मायणी बिज्याःबलय् झी स्वंखं वा गाय्‌कूगु थ्व। ब्रह्मायणी, नवदुर्गा भवानी देवगणको ब्रह्मायणीको आज के भन्यो? नामाकरण। नामाकरण विधि।
गएको सालमा लक्ष्मीश्वर ब्रह्मायणी द्यःछेँ गुलि ति विस्तार जुइ रे? है? ब्रह्मायणी द्यःछेँ गुलि ति विस्तार जुइ?
द्यःछेँ ला 1-1.5 घण्टा जुइक बाजे।
जोशी मजू थ्यन हना?
थ्यन। जोशी मजू दा सिंहतिके माल, सोम माल, क्वखाके माल।
नमस्ते।
राजनीतिमा वया छिया सेला। एक नम्बरमा राजनीतिमा।
तपाईँहरू सँगै बस्नुहोस् न, तपाईँहरू सँगै बस्नु न।
ल ब्रह्मायणी शक्तिपीठमा पुग्दैछौँ है साथीहरू। अहिले हामी श्री नवदुर्गा भवानीको यसपालिको जात्रा शुभारम्भ आजको दिनबाट नामकरणको विधि अनुसार ब्रह्मायणी भगवान देवगणको नामाकरण भइरहेछ भने देवगण ब्रह्मायणी भगवान शक्तिपीठमा पूजाआजा गर्दै जानुहुन्छ भने यता विधिपूर्वक तान्त्रिक विधिपूर्वक ब्रह्मायणी शक्तिपीठमा पूजाआजा हुन्छ। त्यो गएको साल हामीले देखाउनै मिल्दैन भनेर देखाएन, यसपालि के हुन्छ हेर्दै जाउँ। नमस्ते। ब्रह्मायणी ठाउँ नामाकरण। जय ब्रह्मायणी, जय श्री ब्रह्मायणी।
बाजे बाहिर आउनु, बाहिर आउनु, बाहिर बाहिर एकछिन बाहिर।
न्हापो म त माथि जना। हजुर यसरी बाहिर सवारी भइबस्योस्।
हुन्छ, आउँछ बाजे।
हस् लक्ष्मी सर भन्दै आऊ। जय ब्रह्मायणी। लक्ष्मी सर, ल हजुरलाई बधाई छ है, तपाईँलाई एकदम सम्मान पाउनु भएको छ है, हजुरलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तो सम्मान अभिनन्दन थुप्रो पाओस् हाम्रो कला संस्थाबाट। Congratulation one second.
धन्यवाद भाइ।
ल अहिले हामी देशैबाट नै प्रत्यक्षमा जोड्दैछौँ। हजुर विगत सालमा ब्रह्मायणी भइबस्किन्छ देवगणमा। अब हामी ब्रह्मायणी पुगेँ, त्यहाँ त हाम्रो नवदुर्गा देवगणको अध्यक्षज्यू र सल्लाहकारज्यूले सबै भन्नु भइसकेको छ। अहिले हामी यहाँ तान्त्रिक विधि अनुसार पूजा हुन्छ होला अहिले, त्यो त देखाउन मिल्दैन, गत सालमा पनि हामीले देखाएको थिएन, त्यो नचाहिने काम हामी गर्नु पनि हुँदैन है सर, दोष पनि लाग्छ। अहिले यो पूजा सकेर के गर्नुहुन्छ?
अब यहाँबाट पूजा सकेपछि हामी यहाँबाट फर्किन्छौँ।
हजुर
अनि नवदुर्गा मन्दिरमा गएपछि एकछिन त्यहाँ पूजा नि हुन्छ।
हजुर
अनि पूजा सकेपछि चाहिँ हाम्रो ऋषि बाजे आउनु भएको छ, उहाँलाई चाहिँ अनि साइड हेराएर देवगणको नामाकरण के कसरी छ तलपौमा हेरेर चाहिँ त्यो आधारमा चाहिँ देवगण को को बन्ने भन्ने चाहिँ छुट्याएर नामाकरण गरिन्छ आज।
हजुर हजुर
अनि यो आउने गाठामोगा चलेसम्ममा चाहिँ को को बन्ने निर्णय गरेर त्यो दिनदेखि चाहिँ सम्पूर्ण देवगणहरू चाहिँ यो वर्ष चाहिँ यो बन्ने भनेर चाहिँ स्थापना भएर चाहिँ जानुपर्ने।
हजुर। अनि त्यस बेला घटाउन हामीलाई स्मरण छ, त्यस बेला बाजा पनि बजाएर, अहिले बाजा बजाउने हुन्छ भने फुकाउने पनि चलन छैन।
त्यो दिन बाजा फुकाइन्छ।
हजुर
जुन यो भलभल अष्टमीको दिन चाहिँ यो नवदुर्गाको दियो किङ बन्द भएपछि यो बाजाहरूमा खुबाको चिज चाहिँ बजाउनु हुँदैन भन्थ्यो।
हजुर
अनि त्यो दिन चाहिँ हाम्रो नवदुर्गामै त्यो दियो किङमा त्यो दियोलाई उ गरेर पूर्ण रूपमा चाहिँ बाजा चाहिँ फुकाइन्छ।
हजुर। हस् त अहिलेलाई हामी छुटौँ, धन्यवाद। ल हाम्रो भक्तजन महानुभावहरूले हाम्रो कला संस्कृति अनलाइनबाट प्रत्यक्षमा जोड्न पाएको हामीलाई धेरै सौभाग्य छ। सोही सौभाग्य अनुसार हामीले पनि कन्टिन्यू नवदुर्गा भगवानको जात्रा पर्वहरू सबै देखाउने प्रयास यसपालि पनि निरन्तर पाओस् भने आज शुभारम्भ श्री नवदुर्गा भवानीको हाम्रो ऐतिहासिक जीवित भगवान नवदुर्गा भवानीको आज शुभारम्भ नामाकरण विधि सोही अहिले हजुरहरू समक्ष बिदा माग्छौँ। तपाईँहरू सबैमा नवदुर्गा भवानीले रक्षा गरौँ, सबैको सुस्वास्थ्य होस्, जे होस्, मनले चिताएको काम पाओस्। हवस् त, हजुरहरूले हेरिदिएकोमा धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छु हाम्रो कला संस्कृति अनलाइन तर्फबाट। हवस् त, हाम्रो कमी कमजोरी होला, सो कमी कमजोरीमा कमेन्टद्वारा हजुरहरूले कमेन्ट गर्नुहोला। कमेन्ट बक्स खुला छ, प्लिज हामीलाई कमेन्ट गर्नुहोस्। हाम्रो प्रयास कस्तो छ, के के सुधार गर्नुपर्ने छ त्यो पनि भनी दिनुहोला भन्ने विनम्र अनुरोध गर्दै अहिलेलाई छुटौँ।